नमस्कार, म लेभल अफ लाइफको विषयमा थोरै कुरा गर्न गइरहेको छु कि मान्छेको जुन लेभल हुन्छ, त्यसका जुन तहहरू हुन्छन्, ती मान्छेका तहहरू जम्मा 6 प्रकारका हुने गर्छन्। 6 प्रकारका मान्छेका लेभलहरूमा हामीले कुन लेभलमा छौँ भन्ने कुरा आफूलाई महसुस गरिकन मात्रै हामी अगाडि बढ्ने खालको चाहिँ चेष्टा बनाउनु पर्ने हुन्छ। ती लेभलमध्ये पहिलो लेभल हो पर्पज, दोस्रो लेभल हो आइडेन्टिटी, तेस्रो भ्यालु, चौथो क्यापाबिलिटी, पाँचौँ बिहेभ र छैटौँ चाहिँ इन्भाइरोमेन्ट। म आफ्नो जिन्दगीको पर्पज के हुन्छ, त्यो जिन्दगीको पर्पजको आधारमा आफू अगाडि बढ्ने हो। जसको पर्पज हुँदैन त्यसको चाहिँ जिन्दगी रहन सक्दैन। त्यसैले आफूले आफ्नो जिन्दगीमा केही भ्यालु गर्नको निम्ति, केही जिन्दगीमा केही गर्नको निम्ति जरुर रूपमा पर्पज हुनुपर्ने हुन्छ। त्यो पर्पज, म किन जन्मेको छु, म किन जीवित छु, म किन मरिरहेको छैन, म किन बाँचिरहेको छु र म किन मर्छु, यावत कुराहरूको अर्थ हामीलाई हुनुपर्ने हुन्छ। त्यो अर्थ भएपछि मात्रै हामी चाहिँ हाम्रो जीवनलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्ने रहन्छौँ। त्यसैले त्यो बनाउनको निम्ति, त्यो पर्पज ठिक हुनको निम्ति हामीले महान खालको पर्पज राख्नुपर्ने हुन्छ। मैले तपाईँलाई अर्को भिडियो पनि एउटा कुरा त्यो सेयर गरेको छु कि पर्पज दुई प्रकारको हुने गर्छ भनेर। एउटा चाहिँ पर्सनल हुन्छ भने अर्को चाहिँ अल्टिमेट हुन्छ। त्यसकारण म किन जिउँदो छु र कि म किन बाँचिरहेको छु भन्ने कुरा थाहा पाउनुको निम्ति, अल्टिमेट पर्पज पुरा गर्नको निम्ति, मतलब इन्लाइटेनमेन्ट हुनको निम्ति पर्सनल पर्पज पुरा गरिकन मात्रै साध्य हुँदैन। पर्सनल पर्पजले समुदायमा, कम्युनिटीमा कन्ट्रिब्युसन मात्रै गर्न सक्छ। त्यति कन्ट्रिब्युसनले मात्रै हाम्रो जिन्दगी पुरा हुँदैन। त्यो कन्ट्रिब्युसन एउटा सामान्य पाटो हो। त्यो पाटोबाट हामी इन्लाइटेनमेन्टको पाटोमा पुग्नको निम्ति अल्टिमेट गोल पुरा गर्नुपर्ने हुन्छ, अल्टिमेट पर्पज पुरा गर्नुपर्ने हुन्छ। त्यही अल्टिमेट पर्पज पुरा गर्ने जति बेला हामीलाई थाहा हुन्छ, त्यति बेला म जिउँदो छु, त्यति बेला म बाँचिरहेको छु, म किन बाँचेको हुँ भन्ने कुराको अर्थ थाहा हुन्छ। त्यो अर्थ थाहा हुँदै जाने क्रममा जीवन पुरै जान सक्छ। त्यो म जिउँदो किन छु भन्ने कुरा थाहा पाउनको लागि मेरो जीवन पनि जान सक्छ। म 2 दिन पनि सिक्न सक्छु, 1 महिना पनि लगाउन सक्छु। त्यसका आधारमा त्यो पर्पज अनिवार्य रूपमा राख्नु जरुरी छ भन्छ। त्यसै गरी दोस्रो भनेको आइडेन्टिटी हो। मैले कुन पर्पज राखेको छु र त्यो पर्पजको आधारमा म आफूलाई कुन पहिचान कायम गर्छु, म कस्तो हो भन्ने लाग्छ मलाई, त्यसले पनि मेरो जीवनको लागि ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। कि म आफूले आफूलाई पहिचान गर्न गलत गरेँ भने मेरो हुने क्रियाकलापहरू, मैले गर्ने कामहरू पनि गलत तरिकाले अगाडि बढ्ने सम्भावना प्रबल रहन्छ भन्छ। त्यसैले तेस्रो भनेको भ्यालु हो। म अहिलेसम्म मान्दै आएको मैले मूल्य मान्यता मेरा के हुन् र अबका आगामी दिनमा म कस्ता खालका मूल्य मान्यताहरूलाई मान्छु, मैले कुन कुरालाई बढी प्राथमिकता दिन्छु, त्यो कुराले पनि, त्यो भ्यालुले पनि मलाई के गर्छ भन्दा मेरो जीवनको अर्थ, मेरो जीवनको उपलब्धिहरूलाई चाहिँ सार दिन सक्छ भन्छ। अर्को चौथो भनेको चाहिँ क्यापाबिलिटी छ कि मेरो क्षमता के हो र मसँग कति क्षमता छ भन्ने कुरा जरुर रूपमा बुझ्न आवश्यक छ भन्छ। त्यसैले आफ्नो क्षमताको बारेमा आफूले नै बुझ्न सक्ने अवस्था रहेन भने, आफ्नो क्षमतालाई आफूले मेन्टेन गर्न सक्ने अवस्था रहेन भने, मेरो क्षमता के हो भन्ने कुरा मैले मलाई चाहिँ विश्वास गर्न सकिनँ भने त्यसमा अर्थ रहँदैन भन्छ। यो क्षमताको विषयमा, क्यापाबिलिटीको विषयमा मान्छेहरू दुई प्रकारले बर्बाद हुने गरेका हुन्छन्। कति प्रकारले भनेपछि दुई प्रकारले बर्बाद हुने गरेका हुन्छन्। एउटा थरी मान्छे हुन्छन् आफ्नो क्षमता बुझ्न सक्दैनन् र आफूलाई कमजोर साबित गर्छन्। दोस्रो खालका मान्छेहरू हुन्छन् क्षमताभन्दा बढी इच्छा राख्छन् र आफूले क्षमता वृद्धि गर्ने कुरामा कुनै पनि सिन्को भाँच्दैनन् र धेरै चाहियो मात्रै भन्छन्, थुप्रै कुराको मलाई आवश्यकता पर्छ मात्रै भन्छन्। तर ती थुप्रै कुराको आवश्यकता पर्ने कुराहरू जोहो गर्ने कुराहरू, ती जम्मा गर्ने कुराहरू, त्यसको वृद्धि र विकास गर्ने कुराहरूमा कति पनि आफूले चाहिँ काम गर्दैनन्। त्यो कारणले गर्दा मान्छेहरू बर्बाद हुने गरेका हुन्छन् भन्छ। त्यसैले अर्को पाँचौँ नम्बरमा छ बिहेभियर और एक्सन। म कतिको एक्सन टेकर हुँ, कि मैले जीवनमा कति काम गर्न सक्छु, त्यो कुराले महत्त्व भूमिका राख्छ। त्यो आधारमा मेरो पर्पस के हो, म कुन पर्पस राख्छु, म कुन आइडेन्टिटी प्रदान गर्छु, त्यसपछि मेरो भ्यालु के हो, मेरो क्यापाबिलिटी के हो, यी चारवटा कुराको आधारमा मेरो बिहेभ तयार हुने गर्छ। म एक्सनमा जाने कुरा त्यसको आधारमा तयार हुन्छ। जुन कुराले ती चारवटा अगाडिका कुराहरूको आधारमा मात्रै मैले मेरो बिहेभलाई तयार गर्न सक्छु। त्यो बिहेभ तयार गरिसकेपछि म एक्सन भएमा गइसके पश्चात अब इन्भाइरोमेन्ट पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हुन्छ। इन्भाइरोमेन्ट त्यो माथिका पाँचवटा कुरा पुरा भएपछि मात्रै इन्भाइरोमेन्ट हुन्छ। जस्तै मैले राखेको पर्पस कुन हो, मैले कुन पर्पसको आधारमा अगाडि बढिरहेको छु, त्यो पर्पस यदि गलत राखियो भने त्यो इन्भाइरोमेन्ट पनि गलत हुन्छ। जस्तै इन्भाइरोमेन्ट मसँग काम गर्ने साथीहरू कस्ता छन्, मेरो अफिस कस्तो छ, मसँग कुरा गर्ने मान्छेहरू, प्रत्यक्ष मलाई भेटेर कुरा गर्ने मान्छेहरू कस्ता छन्, मलाई फोनबाट मेसेज गर्ने मान्छेहरू कस्ता छन्, मलाई फोनबाट कुराकानी गर्ने मान्छेहरू कस्ता छन्, मसँग सँगै बस्ने सङ्गतिहरू कस्ता छन्, मेरो घरका परिवारका फ्यामिलीका सदस्यहरू कस्ता छन्, यी सम्पूर्ण कुराहरूले मेरो इन्भाइरोमेन्ट क्रिएट गर्ने गर्छ। त्यसैले माथिका पाँचवटा कुराहरू पर्पस, आइडेन्टिटी, भ्यालु, क्यापाबिलिटी र बिहेभियर, यी पाँचवटा कुराहरू मैले ठिक बनाउँदै ल्याएँ भने मेरो इन्भाइरोमेन्ट पनि त्यही खालको हुन्छ। यदि मेरो पर्पस नै खराब भयो भने म आइडेन्टिटी पनि मलाई पहिचान कमजोर खालको दिन्छु। त्यसपछि मैले मूल्य मान्यता पनि कमजोर हुँदै गर्छन्। ती मूल्य मान्यताहरू कमजोर हुँदै गए भने मैले गर्ने चाहिँ आफूले आफूलाई गर्ने जुन क्षमताको पहिचान हो त्यो पनि कमजोर हुन्छ। त्यसपछि म एक्सनमा पनि बिस्तारै जाने गर्छु अनि आएर के हुन्छ भन्दा वातावरण पनि के हुन्छ, खराब हुन्छ। त्यसैले जस्तो वातावरण त्यस्तै जीवन। मैले जस्तो वातावरण क्रिएट गर्छु, मैले जस्तो वातावरण बनाउँछु, मेरो जीवन त्यस्तै हुने हो। जीवनको निर्णायक मोड वातावरण हो भन्छ। त्यसैले हामीले यी छवटा लेभल अफ लाइफ, जिन्दगीका लेभलहरूलाई पुरा गऱ्यौँ, यी छवटा लेभलमा हामी अगाडि बढ्यौँ भने हाम्रो जिन्दगी नमर्दै स्वर्ग हुन्छ। खास नमर्दै स्वर्ग हुनु नै जिन्दगी हो। मरेपछि त स्वर्ग हुन्छ कि हुँदैन त्यो कसले देखेको छ? कुनै मान्छेहरू मरेपछि स्वर्ग हुन्छ भनेर गएर देखेर आएर कुनै हामीलाई सुनाएर म त्यहाँ गएको छु, मैले स्वर्ग भेटाएको छु भन्ने मान्छे हामी नेपालीहरूसँग प्राप्त गर्न सकेका छैनौँ। त्यसो हुनाले हामीले यी जिन्दगीका छवटा लेभललाई पुरा गर्न जरुर छ। र हामी कुन तहमा छौँ, हाम्रो वातावरण कस्तो छ, हाम्रो एक्सन कतिको लिन्छौँ हामी, हाम्रो बिहेभियर के हो, हाम्रो क्यापाबिलिटी के हो, त्यसपछि भ्यालु के हो, आइडेन्टिटी के हो, पर्पस के हो, तपाईँहरूले यो कुरालाई राम्रोसँग ख्याल गरेर यी सबैको आधारमा अगाडि बढ्नुभयो भने जीवन यस्तो खालको हुन्छ। त्यसैले जीवनलाई अगाडि बढाउनुको निम्ति, जीवनलाई अग्रगामी बनाउनुको निम्ति, जीवनमा केही गर्नको निम्ति, जीवनमा केही गरेर अरूलाई भ्यालुएट गर्नको निम्ति आफूले गरेको कुराहरू, शिक्षाहरू, मैले प्राप्त गरेको शिक्षा म कसैलाई बाँड्दै गर्दाखेरि चाहिँ त्यो बाँड्दै गरेको शिक्षाले कसैलाई केही फाइदा हुन्छ भने वास्तवमा त्यो पनि एउटा पर्पज हो। त्यसैले हामीले यो कुरामा ख्याल गर्न म तपाईँहरूलाई विशेष विशेष अनुरोध गर्दै बिदा हुन चाहन्छु। Thank you so much.